जय मधेस।
रासोपाको मधेस प्रवेश,
बालेनले हाम्रो सपना पुरा गर्छ। यो भनाइको साक्षी मेरो श्रीमती छिन्। मैले उनलाई अँगालो हालेर उनलाई पनि त्यही भने, मेरो आमासँग कुरा भयो र मैले आमालाई भने, आमा बालेनले देश बनाउँछ। बच्चालाई टाउकोमा र छातीमा ताकेर गोली लगाएको सरकारले ममाथि लगाएको मुद्दाले मलाई कुनै पनि दिन जेल पुर्याउला, मलाई अब चिन्ता छैन, किनकि देशले बालेन पाएको छ। कोही पहाडवादी भए, कोही हिमालवादी भए, कोही मधेसवादी भए, अब यहाँ कोही मधेसवादी छैन, अब नेपालवादी, सबै नेपालवादी।
ऐतिहासिक मत संरचना,
काठमाडौँ घुमेला जा, पशुपतिनाथ जा, स्वयम्भूनाथ जा, दर्शन करेला जा, अधिकार मागेला जाए के नहीं पड़तो तोरा सब।
बालेन कार्डको यथार्थ,
बीपी कोइरालापछि कोही देशमा जन्मिया छ त्यो रवि लामिछाने र बालेन शाह जन्मिया छ। मधेसी के संतान उहे कि जब तक बालेन प्रधानमन्त्री आई से कोनो गोट सुतब न। चौकीदारी में के कहै जागते रहो, घंटी बजाते रहो।
मत कटौतीको गणित र ओली बालेन राजनीतिक द्वन्द्व।
टावर बनाउने को हो तपाईँहरूलाई थाहा होला, टावर जलाइयो, जलाउने को हुन् पनि थाहा होला। तिनैका बिचमा चुनाव हुने होइन र? अनि यो भाष्य बनाउन खोजिएको भाष्य हो र यो त यथार्थ होइन र? यथार्थलाई भाष्य बनाउन खोजिएको भन्न मिल्दैन, यथार्थ हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले मधेसबाट चुनावी अभियान सुरु गर्नु आकस्मिक राजनीतिक कार्यक्रम थिएन र होइन। यो विगत 3 निर्वाचन चक्रको मत व्यवहार, सङ्घीयताप्रतिको असन्तुष्टि र नयाँ मतदाताको मनोविज्ञान बुझेर गरिएको राजनीतिक हस्तक्षेप हो। मधेस सधैँ नेपालको निर्णायक राजनीतिक मोडको केन्द्रमा रहँदै आएको छ। 2064को संविधान सभा निर्वाचन मधेस आन्दोलनको प्रत्यक्ष परिणाम थियो, जहाँ मधेस केन्द्रित दलहरू पहिलो पटक राष्ट्रिय राजनीतिमा निर्णायक शक्ति बन्न पुगेका थिए। तर 2070, 2074 र 2079 सम्म आइपुग्दा मधेसको मत एकरूप रहन सकेन। मधेसवादी दलहरू विभाजन, नेतृत्व सङ्कट र शासन क्षमताको प्रश्नले कमजोर बन्दै गए। यही अस्थिर मत संरचनामा रासोपाले आफ्नो अवसर देखेको हो। 2079को प्रतिनिधि सभा निर्वाचनमा मधेस प्रदेशमा रासोपाले समानुपातिक तर्फ करिब 72,000 मत मात्र प्राप्त गरेको तथ्याङ्क छ, जुन कुल प्रदेशीय मतको करिब 6% हाराहारी मात्र हो। प्रत्यक्षतर्फ रासोपाको उपस्थिति नगण्य रह्यो। यसको मुख्य कारण सङ्गठन कमजोर हुनु हो। स्थानीय उम्मेद्वारको अभाव र सङ्घीयताप्रति पार्टीको अघिल्लो धारणा प्रष्ट नहुनु नै थियो। प्रदेशसभा खारेज गर्ने बहसले मधेसमा रासोपामाथि सङ्घीयता विरोधी छवि बनाएको थियो। यही पृष्ठभूमिमा अहिलेको मधेस अभियानलाई विगतको कमजोरी सुधार गर्ने दोस्रो प्रयासको रूपमा बुझ्नुपर्छ। यस अभियानको केन्द्रमा बालेन्द्र शाहको राजनीतिक प्रवेश हो। मेयर पदबाट राजीनामा दिएपछि बालेन पहिलो पटक पार्टीको औपचारिक सभामा देखिनु केवल व्यक्तिगत निर्णय थिएन र होइन, रासोपाको सबैभन्दा ठूलो राजनीतिक दाउ यही हो र थियो पनि। बालेन मधेसमा 3 तहमा काम गर्न चाहन्छन्, अर्थात् उनले 3 क्षेत्रमा प्रभाव पार्न सक्छन्। पहिलो, उनी मधेसी मूलका भए पनि मधेसवादी राजनीतिमा कहिल्यै नअल्झिएको राष्ट्रिय अनुहार हुन्। दोस्रो, काठमाडौँ महानगरपालिकामा देखिएको कार्य सम्पादनले उनलाई काम गरेर देखाउने नेताको छवि बनाइदिएको छ।
काम करे वाला आदमी छी, अहाँ काम दू, हम काम क के देखाए। काम करेला देबै अहाँ सब। जेना काठमाडौँ महानगरपालिका के वासी हमरा काम करेला देलके, हम काम क के देखैली, अहाँ सब काम करेला देबै।
तेस्रो, उनी पुराना दल, सङ्गठन र भ्रष्टाचारको कथासँग प्रत्यक्ष जोडिएका छैनन्। यी तीन कारणले बालेन मधेसमा कङ्ग्रेस, एमाले वा मधेसवादी दलका नेताभन्दा फरक रूपमा प्रस्तुत हुनेछन्। तर बालेन कार्डको प्रभावलाई अतिरञ्जना गरेर हेर्नु पनि जोखिमपूर्ण हुन्छ। मधेसमा भावनात्मक पहिचान राजनीति अझै बलियो छ। बालेनले प्रत्यक्षतर्फ ठूलो स्वीप गर्ने सम्भावना कम देखिन्छ मधेसमा, तर समानुपातिकतर्फ भने प्रभाव उल्लेख्य हुन सक्छ। यथार्थपरक अनुमान अनुसार रासोपाले मधेसमा प्रत्यक्षतर्फ 8 देखि 12 सिटसम्म प्रतिस्पर्धात्मक अवस्थामा ल्याउन सक्छ, तर जित सुनिश्चित हुने क्षेत्र सीमित रहनेछन्। समानुपातिकतर्फ भने यदि 12 देखि 15% मात्र मत तान्न सफल भयो भने रासोपा मधेसमा दोस्रो वा तेस्रो बन्न सक्छ। यो सम्भावना बालेनको निरन्तर उपस्थिति, स्थानीय उम्मेद्वारको गुणस्तर र सङ्गठन विस्तारमा निर्भर रहनेछ। अब प्रश्न उठ्छ, रासोपाले मधेसमा कसको मत काट्छ त? तथ्याङ्कले देखाउँछ कि मधेसवादी दलहरूको कोर मत पहिचान र क्षेत्रीय मुद्दामा केन्द्रित छ, जुन एकैचोटि भत्कन गाह्रो छ। त्यसैले रासोपाले सबैभन्दा बढी मत नेपाली कङ्ग्रेस र एमालेबाट काट्ने सम्भावना छ। विशेष गरी युवा मतदाता, वैदेशिक रोजगारीसँग जोडिएको परिवार, शिक्षित सहरी र अर्धशहरी वर्ग कङ्ग्रेस र एमालेबाट निराश देखिन्छन्। यही वर्ग रासोपाको मुख्य लक्ष्य रहेको छ। यसले मधेसमा कङ्ग्रेस र एमाले कमजोर बनाउनेछ, तर मधेसवादी दलहरू पूर्ण रूपमा विस्थापित हुने सम्भावना कमै छ। रासोपाको मधेस उदयले राष्ट्रिय राजनीतिमा बाह्य प्रभाव पनि पार्न सक्छ। मधेस सधैँ भारतसँग सामाजिक, सांस्कृतिक र आर्थिक रूपमा जोडिएको क्षेत्र हो। भारतले मधेसको राजनीतिक सन्तुलनलाई नजिकबाट निहाल्छ। बालेन जस्तो स्वतन्त्र र गैर परम्परागत नेताको उदयले भारतलाई सुरुमा सतर्क बनाउने सम्भावना त छँदैछ, किनकि उनी कुनै स्थापित कूटनीतिक च्यानलसँग गहिरो रूपमा जोडिएका नेता र पात्र होइनन्। तर यदि रासोपा नेतृत्वको सरकार स्थायित्व र व्यवहारिकता देखाउन सफल भयो भने भारतले पनि व्यवहारिक सम्बन्ध कायम गर्नेछ। मधेसमा अस्थिरता होइन, स्थायित्व चाहेको र त्यो आफूहरूले गर्ने भनेर भारतलाई रासोपाका नेताहरूले धेरै पटक बुझाएको बुझिन्छ। अर्थात् नेपाल भारत मामला जान्नेहरूले भारतलाई आफ्नो पक्षमा सदाशयता देखाउन रासोपाले धेरै काम गरिसकेको दावी गर्छन्। अब केपी ओली र बालेन्द्र शाह बीचको सम्भावित द्वन्द्व झापा 5 को सन्दर्भमा बुझौँ। झापा 5 नेपालको वैचारिक र सङ्गठनात्मक किल्ला मानिन्छ। यहाँ करिब 1,30,000 मतदाता छन्। जातीय रूपमा यो मिश्रित क्षेत्र हो। पहाडी, मधेसी, आदिवासी, जनजाति र अल्पसंख्यक सबैको उपस्थिति छ। लिङ्गगत हिसाबले पुरुष मतदाता अलि बढी भए पनि पछिल्ला चुनावहरूमा महिला मत निर्णायक बन्दै आएको देखिन्छ। इतिहास हेर्दा झापा 5मा एमालेको सङ्गठन अत्यन्त बलियो छ। केपी ओलीको व्यक्तिगत प्रभाव, लामो राजनीतिक उपस्थिति र पार्टी क्याडर यहाँ मजबुत छ। अझ केपी शर्मा ओलीको यो गृह जिल्ला पनि हो। ओलीको मुख्य आधार परम्परागत पार्टी समर्थक, वृद्ध मतदाता र सङ्गठनप्रति निष्ठावान वर्ग हुन्। अब बालेन यहाँको प्रत्यक्ष उम्मेद्वार बनेपछि यो चुनाव दुई पुस्ताको राजनीतिक सोचबीचको टकराव बनेको छ। यथार्थपरक विश्लेषण गर्दा झापा 5मा बालेनले 30 देखि 35% मत तान्न सके ओलीको जित पनि सहज हुँदैन। तर पूर्ण रूपमा ओलीलाई हराउन बालेनलाई स्थानीय सङ्गठन, बलियो उम्मेद्वार, टोली र दीर्घकालीन उपस्थितिको आवश्यकता पर्छ। ओलीको कमजोरी जनआकर्षण घट्दै जानु हो भने बालेनको कमजोरी सङ्गठनात्मक संरचनाको अभाव हो। बालेनको राजनीतिक पुँजी काठमाडौँ महानगरपालिकामा मेयर हुँदा गरेका कामबाट बनेको हो। अव्यवस्थित फुटपाथ व्यवस्थापन, नक्सा पास प्रणालीमा कडाई, अवैध संरचना हटाउने अभियान, सार्वजनिक सम्पत्तिको संरक्षण, डिजिटल सेवा प्रणालीको प्रयोग, 35 भन्दा बढी पालिकालाई एम्बुलेन्स उपलब्ध गराउने कार्यक्रम, हजारौं विद्यार्थीलाई छात्रवृत्ति र निशुल्क उपचार पहल उनका प्रमुख उपलब्धि हुन्। यी कामले उनलाई काम गर्ने नेताको छवि बनाइदिएको छ। तर केन्द्र सरकार र कर्मचारी तन्त्रसँगको टकरावले उनलाई प्रणालीभित्रको सिमानामा पनि किनारामा पुर्याएको थियो। यी कामले उनलाई काम गर्ने नेताको छवि दियो, तर केन्द्र सरकार र कर्मचारीसँगको टकरावले उनलाई विवादित बनाएको देखिन्छ। समग्रमा रासोपाको मधेस अभियान नेपालको राजनीतिमा एउटा परीक्षण हो। बालेन कार्डले भावनात्मक तरङ्ग सृजना गरेको छ, तर त्यो तरङ्गलाई मत र सत्तामा बदल्न सङ्गठन, स्पष्ट नीति र स्थायित्व आवश्यक छ। मधेसमा रासोपा सफल भए नेपाली कङ्ग्रेस र एमाले कमजोर हुनेछन्। मधेसवादी दलहरू दबावमा पर्नेछन् र राष्ट्रिय राजनीतिमा नयाँ शक्ति सन्तुलन बन्ने पक्का छ। असफल भए बालेनको करिश्मा क्षणिक साबित हुनेछ। अबको निर्णायक प्रश्न यही हो, रासोपा भावनालाई संरचनामा बदल्न सक्छ कि सक्दैन भन्ने। आगामी निर्वाचनले यही प्रश्नको अन्तिम उत्तर दिनेछ। अब लागौं नेपाली कङ्ग्रेसको पछिल्लो अवस्था र परिणामबारे। नेपाली कङ्ग्रेस अहिले ऐतिहासिक मोडमा उभिएको छ। सभापति शेरबहादुर देउवाले आगामी प्रतिनिधि सभा निर्वाचन नलड्ने घोषणा गरेसँगै उनीसँगै धेरै वरिष्ठ नेताहरू पनि चुनावी मैदानबाट बाहिरिए। पार्टीलाई औपचारिक रूपमा फुट्न नदिए पनि व्यवहारिक रूपमा बेन्च अवस्थामा पुर्याइएको छ। वरिष्ठ नेताहरूको अनुपस्थितिले पार्टीमा अनुभव, नेतृत्व क्षमता र चुनाव जित्ने संरचनागत शक्ति कमजोर बनाएको छ। यस परिस्थितिमा गगन थापा नेतृत्वको नयाँ पुस्ता उदाउँदा पनि उनका लागि चुनौती कम छैनन्। गगन सभापति बनेपछि पार्टीका तल्लो तहमा उत्साह देखिन थालेको छ। लामो समयदेखि निष्क्रिय रहेको युवा कार्यकर्ता, विद्यार्थी सङ्गठन, सहरी मध्यम वर्ग र वैचारिक रूपमा सक्रिय समूहमा अब पार्टी बाँच्न सक्छ भन्ने आशा पलाएको र फिरेको देखिन्छ। टिकट वितरण, नयाँ जिम्मेवारी र नेतृत्वमा नयाँ अवसरले सङ्गठनमा ऊर्जा भने पक्कै थपेको छ। तर यो उत्साह अहिले भावनात्मक तहमा मात्र सीमित छ। संरचनागत रूपमा काङ्ग्रेस अझै कमजोर नै देखिन्छ। देउवा र अन्य ठूला नेताहरू चुनाव नलडे पनि उनीहरूको स्थानीय प्रभाव, समर्थक समूह र सङ्गठनात्मक पकड कायम थियो। पार्टीभित्र विद्रोह वा मौन असहयोग हुने सम्भावना उच्च देखिन्छ। यसको सोझो असर प्रत्यक्ष निर्वाचन प्रणालीमा पर्नेछ। वरिष्ठ नेताहरू बाहिरिँदा पार्टीका कम अनुभव भएका उम्मेद्वारहरू प्रमुख क्षेत्रीय प्रतिस्पर्धामा कमजोर देखिन सक्छन्। यसको प्रत्यक्ष फाइदा एमालेलाई पुग्नेछ। सङ्गठन बलियो, अनुशासित र स्थानीय तहमा बलियो नेटवर्क राख्ने एमालेका लागि यी क्षेत्र स्वतः जितको अवस्था बन्न सक्छ। रासोपाको फाइदा भने मुख्य रूपमा समानुपातिक मतमा केन्द्रित हुन्छ। कङ्ग्रेसको कमजोर नेतृत्व, युवा मतदाताको निराशा र परिवर्तन खोज्ने प्रवृत्तिले रासोपाको मत प्रतिशत बढाउन सक्छ। तर प्रत्यक्ष सिटमा पुनः रूपान्तरण भने कठिन नै देखिन्छ। सिट गणितमा हेर्दा कङ्ग्रेसको स्थिति चुनौतीपूर्ण छ। प्रत्यक्षतर्फ करिब 35 देखि 45 सिट मात्र सुरक्षित रहन सक्ने विश्लेषण गर्छन् राजनीतिक विज्ञहरू। केही बलिया स्थानीय नेता छन्, तर अधिकांश प्रतिस्पर्धात्मक क्षेत्रमा कङ्ग्रेस कमजोर नै देखिन्छ। समानुपातिकतर्फ कङ्ग्रेसको मत प्रतिशत घटेर करिब 20 देखि 22% सीमित हुने आकलन छ, जसमा 30 देखि 35 सिट आउन सक्ने सम्भावना छ। कुल जोड्दा कङ्ग्रेस 65 देखि 80 सिटको दायरामा सीमित रहन सक्छ। एमाले योभन्दा राम्रो अवस्था सृजना गर्न सक्ने अवस्था रहेको विज्ञहरूको ठहर छ। कङ्ग्रेसमा अहिले दुई प्रष्ट धार देखिन्छ, देउवा समूह र गगन समूह। देउवा समूह चुनावी मैदानमा नभए पनि भित्री रूपमा सक्रिय छ। उनीहरूले गगन समूहलाई असफल देखाउने, नेतृत्व कमजोर प्रमाणित गर्ने, सङ्गठन चलाउन नसकेको आरोप लगाउने रणनीति अपनाउन सक्छन्। आन्तरिक सङ्घर्ष चुनावसम्म समाधान भएन भने कङ्ग्रेसको कमजोर अवस्था झन गहिरो हुन्छ। बाहिर एमाले र रासोपाले कङ्ग्रेसको स्पेस काटिरहेका बेला भित्रैबाट नेतृत्वलाई चुनौती दिने प्रवृत्तिले पार्टीलाई निर्णायक मोडमा पुर्याइसकेको छ। त्यसैले गगन नेतृत्वका लागि मुख्य चुनौती विपक्षी दल होइन, पार्टीभित्रको समन्वय, सङ्गठित शक्ति र एकता कायम राख्नु हो। गगन नेतृत्वको वास्तविक परीक्षा भाषण र आशा जगाउने क्षमतामा मात्र होइन, यही उत्साहलाई सिट, सङ्गठन र दीर्घकालीन राजनीतिक शक्तिमा रूपान्तरण गर्न सक्ने क्षमता अब निर्णायक बनेको छ। युवा कार्यकर्ता, सहर र मध्यमवर्गीय मतदाता उत्साहित भए पनि यदि संरचना र टिकट सही व्यक्तिलाई दिएन भने उत्साह चुनावी परिणाममा परिणत नहुन पनि सक्छ। आगामी फागुन 21 गते हुने चुनावमा 165 निर्वाचन क्षेत्र रहे पनि सर्लाही 4 र झापा 5 भने बहुचर्चा र बहुचासोको रूपमा हेरिएको छ।